दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत सरकारले रवि लामिछानेमाथि प्रतिशोध साधेर किन आखिर यस्तो व्यवहार गरिरहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले निकै प्रश्न उठाएका छन्। यसैबीच पूर्व डीआईजी छविलाल जोशीलाई न्यायाधीशको 23 प्रश्न, विशेष गरी मूल आरोपहरूमाथि उनले इन्कारी बयान दिएका छन्। यसैबीच छविलाल जोशीको बयान आज सकिएको छ, लीलाको सुरु भएको छ। रवि लामिछानेको बारे के हुँदैछ त यसबारे पनि विशेष रिपोर्ट छ। मुख्य अपराधी को रहेछ त दर्शक महानुभावहरू, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। आज रवि लामिछानेको राज्य व्यवस्था समितिबाट पनि उनलाई निलम्बित गरिएको छ भने रवि लामिछाने राज्य व्यवस्था समितिबाट पनि निलम्बितमा परेका छन्। सभापति रामहरि खतिवड़ाले निर्णय सुनाएका छन्। रवि लामिछानेको निलम्बन विरुद्ध अदालत राष्ट्रिय स्वतन्त्र पार्टी जान लागेको छ। यता भने रवि लामिछानेको पूर्वपक्षका लागि थुनामा जानेमा सत्तारूढ दल नेकपा एमालेका नेता महेश बस्नेत ढुक्क तथा 100% ढुक्क रहेको बताएका छन्। यसबारे पनि दर्शक महानुभावहरू विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। दर्शकबिन, यसैबीच यता सहकारीको बचत रकम अपचलनबाट आर्जित रकम जीबी राईको क्रिप्टो करेन्सीमा लगानी भएको खुलासा भएको छ। सबैभन्दा ठुलो अपराधी जीबी राई भएको पनि बताइएको छ भने आखिर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले तथा समर्थकहरूले रवि लामिछानेमाथि बारम्बार किन रवि लामिछानेमाथि सरकारले प्रहार गरेको बताएका छन् र यी यस्तै समाचारहरू छन्। आउनुहोस् दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले निकै ठुलो प्रतिशोध साधेको भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले निकै सरकारको आलोचना गर्ने गरेका छन्। यद्यपि दर्शक महानुभावहरू, सरकारले किन आखिर रवि लामिछानेमाथि प्रतिशोध साधेको छ त्यो भने खुलासा भएको छैन। दर्शक महानुभावहरू, पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन प्रकरणमा पूर्व डीआईजी छविलाल जोशीको बयान सकिएको छ। यसअघि गोर्खा मिडिया नेटवर्कका तत्कालीन उपाध्यक्ष जोशीको कास्की जिल्ला अदालतमा मंगलबार बयान सकिएको हो। उनीसँग सोमबार पनि बयान लिएको थियो। सहकारी ठगी सम्पत्ति शुद्धिकरण र ठगी अपराधको मुद्दामा न्यायाधीश नीतिश राईको इजलासमा जोशीको बयान भएको हो। छविको बयान सकिएपछि अर्का प्रतिवादी लीला पछाइसँगको बयान सुरु भएको छ। सोही प्रकरणमा मुद्दा दायर भएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको भने अझै पालो आएको छैन। उनको पालो आउन केही दिन लाग्ने देखिएको छ, किनभने लीलाको बयान सकिएको छैन। बुधबार क्रिसमस डेको सार्वजनिक बिदा परेको छ। बिहिबार अदालत खुलेपछि लीलाको बयान निरन्तर हुने अदालतका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिएका छन्। मंगलबार जिल्ला अदालतमा छवि रवि पछाइसँगै नेचर हब सञ्चालक रामबहादुर खनाललाई पुर्याइएको थियो। सूर्यदर्शन सहकारीका सञ्चालक रहेका कृष्णबहादुर गुरुङ भने बिरामी भएकाले अदालत लगिएन। यो प्रकरणमा प्रहरी हिरासतमा रहेका लामिछाने, जोशी, पछाइ, खनाल र गुरुङको बयान सकिएपछि थोन्सेक बहस सुरु हुनेछ। त्यसपछि मात्र अदालतले उनीहरूलाई पूर्वपक्षका लागि थुनामा पठाउने या धरौटीमा साधारण तारिकमा छाड्ने भन्ने निर्णय गर्ने जानकारी प्राप्त भएको छ। अन्तत दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले सरकारले रवि लामिछानेमाथि अत्यन्तै प्रतिशोध साधेर यस्तो कर्म गरिरहेको भनेर बताइरहेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि एकपछि अर्को गर्दै निकै ठूला वज्रपातहरू परिरहेका छन्। यसैबीच सहकारी बचत अपचलन सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा अदालतमा दर्ता भएपछि प्रतिनिधि सभा सदस्यबाट निलम्बनमा परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने राज्य व्यवस्था समितिबाट पनि निलम्बनमा परेका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको मंगलबारको बैठकमा सभापति रामहरि खतिवड़ाले रवि लामिछाने समितिको सदस्यबाट निलम्बित भएको पत्र पढेर सुनाएका हुन्। निलम्बन विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीले भने अदालत जाने बताइएको छ। रवि लामिछाने राज्य व्यवस्था समितिबाट पनि निलम्बित भएका छन्। आखिर सभापति रामहरि खतिवड़ाले निर्णय सुनाएका छन्, तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू भने अदालत जाने भएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टी सभापति रवि लामिछानेलाई सांसदबाट गरिएको निलम्बन विरुद्ध अदालत जाने भएको छ। राजनीतिक पूर्वाग्रह प्रेरित भएर कानुन विपरीत निलम्बन गरिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले अदालत जाने तयारी गरेको हो। सभापति लामिछाने विरुद्ध अदालतमा मुद्दा दायर भएसँगै कास्की प्रहरीले सांसद सचिवालयलाई पत्र पठाएको थियो। सही पत्रमा टेकेर सभामुख देवराज घिमिरेले सोमबार मुद्दाको फैसला नआउँदासम्म रवि लामिछानेलाई निलम्बन गरेका थिए। यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले आपत्ति जनाएको छ। नियमावली अनुसार सांसद पद निलम्बन हुनुका लागि व्यक्तिलाई पूर्वपक्षका लागि थुनामा राखिदिनु अनिवार्य हुन्छ, तर पूर्वपक्षमा जानु अगावै निलम्बन गरिएको र निलम्बन कानुन सम्मत नभएको भन्दै अदालत जाने तयारीमा रहेको नेताहरूले बताएका छन्। हिजै राष्ट्रिय स्वतन्त्र पार्टीका 3 सांसदले सभामुख देवराज घिमिरेलाई भेटेर तत्काल निलम्बन नगर्न आग्रह गरेका थिए। पार्टीका प्रमुख सचेतक सन्तोष परिवार र सांसद द्वय सविता गौतम र गणेश पराजुलीले सभामुखलाई भेटेर छलफल गरेका हुन्। उनीहरूले सांसद नियमावलीको प्रावधान देखाउँदै पूर्वपक्षको सुनवाई भन्दा अगाडि नै निलम्बन गर्न नमिल्ने तर्क गरेका थिए। सभामुख देवराज घिमिरेले भने आफूले कानुन सम्मत निर्णय लिने आश्वासन दिएका थिए, तर बेलुका उनले निलम्बनको सूचना टाँस गरेका थिए। दर्शक महानुभावहरू, अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि निकै प्रतिशोध साधिएको देखिएको छ। दर्शक पनि यता भने नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने पूर्वपक्षका लागि थुनामा जाने 100% दावी गरेका छन्। सोमबार प्राइम टाइम टेलिभिजनमा कुराकानी गर्दै उनले सहकारी ठगीमा रवि लामिछानेको भन्दा कम संलग्नता देखिएकाहरू पूर्वपक्षका लागि थुनामा गएको बताउँदै उनले रवि लामिछानेले थुना बाहिर बसेर यो मुद्दा लड्न पाउने सम्भावना नै नरहेको बताएका छन्। अब जीवी राईलाई थुन्ने कि नथुन्ने भन्ने बाटो सुरु होला। म चाहिँ रविजीलाई पूर्वपक्षका लागि थुन्छ भन्ने कुरामा 100 होइन 1000% विश्वस्त छु, किनभने सहकारी ठगी प्रकरणमा रविजी भन्दा धेरै कम दोष देखिएकाहरू पूर्वपक्षमा गएका छन्। रविजी पूर्वपक्षमा जान्छन् भन्ने कुरामा म 100% विश्वस्त छु, उनले भने। रविले बीबीसी र सीआईएन को लोभमा टेलिभिजनलाई पुर्याउँछु, सहकारीबाट ठगेर ल्याएको पैसा 5 वर्षभित्र 3 गुणा बनाइदिन्छु भनेर गीतेन्द्र बाबु राई र पूर्व डीआईजी छविलाल जोशीलाई भुलभुलैयामा पारेको नेता महेश बस्नेतले आरोप लगाएका छन्। रवि लामिछाने पनि अब राजनीतिक रूपमा इतिहासको पात्र बन्ने उनको दावी छ। रवि लामिछाने सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध 3वटै मुद्दामा दोषी देखिने र उनको राजनीतिक सामाजिक जीवन बाँकी नरहेको नेता महेशको जिकिर रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता सूर्यदर्शन सहकारी बचत अपचलनमा सर्वदलीय सहभागिता देखिएको छ। सबै नेताहरू मुछिएका छन्। कुन पार्टीका को को बने त प्रतिवादी, यसबारे निकै प्रश्न उठेको छ। दर्शक महानुभावहरू, सहकारी बचत अपचलन प्रकरणमा सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेर मुद्दा मामिला फसाएको आरोप लागिरहेको छ। पोखरा स्थित सूर्यदर्शन सहकारी प्रकरणमा भने रासपा मात्र होइन, एमाले र माओवादी केन्द्रका नेताहरू समेत मुद्दा चलेको पाइएको छ। सूर्यदर्शन सहकारी बचत अपचलनमा संलग्न रहेको आरोपमा जिल्ला सरकारी वकिल कार्यालय कास्कीले 63 जना विरुद्ध मुद्दा चलाएको छ। 63 जना मध्ये कम्तीमा 63 जना मध्ये आधा दर्जनभन्दा बढी प्रतिवादी राजनीतिक दलका परिचित अनुहार रहेका छन्, जसमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरू रहेका छन्। रवि लामिछाने सभापति उनी फसिरहेका छन्। यता देवकुमार नेपाली मेयर हुन् नेकपा एमालेका। बागलुङ धोरपाटनका मेयर देवकुमार नेपालीलाई बचतकर्तालाई विभिन्न प्रलोभन देखाई निजी व्यवसाय र घर जग्गामा लगानी गरी बचत रकम समेत हिनामिना गरेको आरोप रहेको छ। उनले अपराध गर्दा हिसाब किताबमा बराबर बनाउन नसकेपछि सूर्यदर्शन सहकारी छोडी इमेज बचत तथा ऋण सहकारी संस्था खोली आफै अध्यक्ष भई सञ्चालक समितिमा आफू अनुकूल व्यक्ति राखेको खुलासा भएको छ। यता मीना गुरुङ पूर्व सांसद नेकपा एमालेकी रहेकी छिन्। गण्डकी प्रदेशकी पूर्व सांसद मीना गुरुङ 2065 सालदेखि 2068 सालसम्म सूर्यदर्शन सहकारीकी सञ्चालक समिति सदस्य थिइन्। उनी रहेको समितिले दुई पटक गरी 53,76,308 रुपियाँ र 26,77,401 रुपियाँ अपचलन गरेको प्रहरीले निष्कर्ष निकालेको छ। यता शिवबहादुर गुरुङ महेन्द्र भोटे युवा संघ नेता हुन्। नेकपा एमाले समर्थित युवा संघ नेपालका केन्द्रीय उपाध्यक्ष उपमहासचिव शिवबहादुर गुरुङले सूर्यदर्शन सहकारीबाट 17,08,05,249 रुपियाँ दायित्व वहन गर्नुपर्ने प्रहरीको प्रतिवेदनमा देखिएको छ। यता दिपेश पुन नेकपा माओवादी केन्द्रका नेता हुन्। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश माओवादीका युवा नेता तथा अखिल क्रान्तिकारीका महासचिव हुन्। उनले भूपेन्द्र राई तथा जीवी राईसँगको मिलो महत्त्वमा सङ्गठित रूपमा परिचालन गर्न समूह बनाई सहकारीमा संलग्न भएको बचत रकम हिनामिना गरेको देखिएको बताइएको छ। उनले सहकारी ऐन विपरीत 1,10,71,103 रुपियाँ व्यक्तिगत रूपमा अपचलन गरेको र 1,03,37,739 रुपियाँ सहकारीबाट स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारीमा ट्रान्सफर गरेको प्रहरीले प्रतिवेदन दिएको छ। दर्शक महानुभावहरू, यता कैलाश दर्लामी वडा अध्यक्ष माओवादी केन्द्रका रामेछापको लिखु तामाकोशी गाउँपालिका 7 का वडा अध्यक्ष कैलाश कुमार दर्लामी माओवादी केन्द्रका युवा नेता पनि हुन्। उनले पदको दुरुपयोग गरी जीवी राईको कम्पनी मार्फत सहकारीको बचत रकम अपचलन गरी रकमान्तर गरी आफूले समेत आर्थिक लाभ लिएको भेटिएको प्रहरी प्रतिवेदनमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यता विशाल तामाङ नेपाली काङ्ग्रेसका नेता सिन्धुलीका सूर्यदर्शन सहकारीमा 17 नम्बरका प्रतिवादी सिन्धुलीका विशाल तामाङ नेपाली काङ्ग्रेसका नेता हुन्। रूपन्देहीबाट प्रतिनिधि सभामा पुगेका काङ्ग्रेसका नेता अब्दुल रज्जक खानेपानी राज्यमन्त्री हुँदा उनी पार्टीको सिफारिसमा निजी सचिव रहेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता ज्ञानबहादुर बमजन परिवार नेता नेपाली काङ्ग्रेस ओखलढुङ्गा घर भई पछिल्लो समय सिन्धुलीमा बसोबास गरेका ज्ञानबहादुर बमजन नेपाली काङ्ग्रेसका जिल्ला स्तरका नेता हुन्। गोर्खा विकास बैंक सहित धेरैवटा वित्तीय संस्थाको बचत अपचलन गरेका र अमेरिका भागेका डिबी बमजमका एका घरका सदस्यहरू सबै सहकारी ठगीमा संलग्नित रूपमा लागेको संसदीय छानबिन समितिले ठहर गरेको छ।